दृश्य फेरि तपाईँहरूले देख्न पाउनुहुन्छ। आज म नयाँ ठाउँ हुनीकाेट स्याङ्जा जिल्ला सदरमुकामबाट माथि 1 किलोमिटर माथि जुन भ्यू पोइन्ट र त्यहाँको आकर्षक बिन्दु गुफा तपाईँले यो भिडियोमा देख्न पाउनुहुन्छ। र म तपाईँहरूलाई निरन्तर ब्लगिङ गरेर नयाँ कुरा नयाँ ठाउँ परिचित गराउने प्रयास गरिरहेको छु। नयाँ भिजन फेसबुक पेजले हाम्रो सरले राइड गर्दै हुनुहुन्छ, म चाहिँ पछाडि बसेको छु। वेट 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 वेट, यो चाहिँ हुनीकाेट जाने बाटो है, यो त्यही रहेछ कि हो, त्यही रहेछ है साथीहरू। यहाँ स्लो मोसनमा हिँड्नु न सर, हाम्रो राइडर सरलाई यहाँ बाइक दिएको भन्काएको भन्काइ गर्नु, भिडियो खिच्नै पाइएन। यो तल देखिएको स्याङ्जा बजारको दृश्य, बाटो अघि हामी आएको बाटो। ओ बाटो लास्टै गाह्रो रहेछ, गाह्रो हो, लास्टै गाह्रो हो, यहाँभन्दा गाह्रो हुने ठाउँ छैन हजुर। यो बाटो त लास्टै गाह्रो हो। यही नै रहेछ। अब हामी माथितिर जान्छौँ, अनि देखिएको कुराहरू अहिले तपाईँहरू थाहा पाउनुहुन्छ सबै कुरा। Bye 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 bye. अब यो गुफातिर जाने बाटो है। हाम्रो नास्ता पानी भइसकेपछि अगाडि बढिरहेछौँ। अब हामी अब गुफा हेर्न जाँदैछौँ। हाम्रो सर म्याडमहरू अगाडि गइसक्नु भयो। यो बाटो देखिएछ, त्यही रहेछ गुफा। त्यो जुन देखिएको छ यो हो गुफा, गुफा आउने बाटो यो गुफा। यहाँ चाहिँ मान्छे आगमन भइरहेको छ, आउने जाने क्रम चलिरहेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो गुफाको द्वार है यो पछाडि देखिएको। र यो गुफाको द्वार। ल परमेश्वरी माता रक्षा गर, हामी गुफाभित्र गयौँ है। ल आज हामी नयाँ ठाउँमा यो हुनीकाेट गुफाको नजिक हामी गुफामा आइपुगेका छौँ र यहाँनिर तपाईँहरू म अब तल जाँदैछु, कतिसम्म तल जान्छु, कहाँ कहाँ के देख्छु सबै कुरा यो भिडियोमा देख्न पाउनुहुन्छ। भिडियो लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। हामी अहिले हुनीकाेट भन्ने ठाउँमा यो 56 कोटी गुफाभित्र छौँ है। यो जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ लाइट बलिरहेको छ, यहाँ तलतिरपट्टि एकदम राम्रो देखाइएको छ। यहाँसम्म रहेछ यसको बाटो, यहाँबाट यता अगाडि छैन है, यो यहाँबाट यता रहेनछ, अझै उतापट्टि रहेछ जाने। यति नै रहेछ यसको ठाउँ। यहाँ चाहिँ डेस्टिनेसन यसको यहाँ चाहिँ सकिएछ र यहाँ केही पनि छैन है। यो अन्तिम लाइट यहाँबाट यता तलतिर चाहिँ ठाउँ छैन। अब उता बाटो कति छ त्यो देखाउँछु म। यो बाटो यो अलि अर्कै खालको रहेछ, माथिबाट कस्तो पानी जाने रहेछ है। यो चाहिँ हामी माथिबाट आउने द्वार। यो अब यता अगाडि जाँदैछु म, कतिसम्म जाने ठाउँ रहेछ यो यहाँबाट यता जाने बाटो त रहेछ, तर हामी गइएन। यति नै त्यहाँ जहाँसम्म लाइट बल्यो त्यहीँ सकियो। र यहाँ चाहिँ बनेका यी मूर्तिहरू कलाकृतिहरू ढुङ्गाको। र यो तलतिर अघि गएन म, यो चाहिँ माथि निस्किने प्रवेशद्वार। ल यही थियो है गुफा। अब यहाँ निस्किँदैछु। ल गुफाबाट गुफा सकियो। अरे त्यो यहाँबाट अलिकति अप्ठ्यारो रहेछ निस्किनलाई। ए हाम्रो देवी गर्नको लागि आज हामी हुनीकाेट आइरहेका छौँ। हाम्रो सरहरू हुनुहुन्छ यहाँ टन्नै होइन, अनि हाम्रो म्याडमहरू आउनु भएको छैन, यहाँ सबैजना यहाँ पछाडि हुनुहुन्छ। र यो ठाउँको मेन दृश्य भनेको तपाईँहरूलाई मैले देखाउने छु। यहाँ रमाइलो भइरहेको छ साथीहरूसँग।
चल्यो बतास मनै चोरी लाने माया कता छ। यो हुनीकोटको दृश्य तपाईँहरूलाई देखाएको है। यो हुनीकोट भन्ने
रे माया
यहाँ आउने बाटैमा।
काली गङ्गा।
हाम्रो हरि सर बेस्ट मन पराउने गायककार
हल्ला
विमल राज छेत्रीको गीत गाउँदै हुनुहुन्छ। उहाँलाई एकदमै मनपर्छ उहाँ। विमल राज छेत्रीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको फ्यान हो है उहाँ। अब हामी तलतिर झर्दैछौँ यो बाटो हुँदै। अब चाहिँ हामी भ्यू पोइन्टमा जाँदैछौँ, वेट गर्नु ल। को गाउँ है यो विशेष देखिएको कति राम्रो ठाउँ रहेछ यहाँबाट हेर्दाखेरि। तल यो हाम्रो ग्रुप यता हुनुहुन्छ र अनि म यहाँ चाहिँ किन आएको भन्ने तपाईँहरूलाई लाग्यो होला। यहाँ चाहिँ एउटा स्कुल रहेछ बन्द भइसकेको। यो चाहिँ पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, यो स्कुल अहिले बन्द भइसकेको रहेछ। र यो हुनीकोटको गाउँ हेर्नु त कति राम्रो, वाओ। हुनीकोटको प्रवेशद्वार। अनि यो चाहिँ बिच गाउँमा छु म अहिले चाहिँ तपाईँहरूलाई जुन सो देखाइरहेको छु। के छ कमल सर, कस्तो लाग्यो आजको यो घुमाइ? यहाँ चाहिँ इन्ट्री हुँदो रहेछ यहाँ भ्यू पोइन्टको लागि। कति आइछ? ए 20 रुपियाँ। ल हुनुहुन्छ है, त्यो कपीमा नाम लेखेर इन्ट्री गर्नुपर्ने रहेछ। र यो सिनबाट अब हामी मेन भ्यू पोइन्टमा जाँदैछौँ। बुवा यो यहाँ हजुरको शुभ नाम
मेरो आकाश गुरुङ,
अनि उहाँको गोविन्द।
गोविन्द गोविन्द पौडेल।
ए यहाँ यो हुनीकोटमा होमस्टे कहिलेबाट सञ्चालन भयो?
होमस्टे कति सालमा रे गरे? यो त भयो 8-10 वर्ष। 8-10 वर्षै भयो होला।
भयो होइन। अनि यो जुन रोड यो पारी देखिएको रोड छ नि, यो खास कता जान्छ? अन्तिम गाउँ कता हो यसको?
यसको अन्तिम गाउँ त उहाँ राङभाङ हुँदै।
राङबाङ हुँदै। हजुर हजुर। पोइन्टमा हामी प्रवेश गऱ्यौँ र यहाँ एकदम भ्यू पोइन्टमा आइपुगेका छौँ। हाम्रो गाइजहरू अगाडि हुनुहुन्छ अनि यहाँ चाहिँ अन्य ठाउँबाट आउने मानिसहरूको जम्का भिड भइरहने ठाउँ रहेछ। अनि हामी चाहिँ अहिले यहाँ पिङ पनि रहेछ, त्यो पिङ पनि खेल्छौँ र यहाँ तलबाट भ्यू पोइन्टहरू हेर्दै स्याङ्जालाई देखाउँदै। ओहो, यहाँ हुनीकोटको भ्यू पोइन्टमा हामी प्रवेश गर्दैछौँ। यो आजको डेस्टिनेसन फाइनल यहीँ हो है। ल यहाँबाट देखिने स्याङ्जा, स्याङ्जा। ल हेर्नुहोस्, यही बाटो तलबाट देखिएको ठाडो बाटो है, हामी आएको बाटो एकदमै असजिलो छ है बाटो चाहिँ। बल्ल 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 यहाँसम्म आइयो। टाढा रहेछ हेर्नुहोस् यो भ्यू पोइन्ट। अब यहाँ चाहिँ पिङ रहेछ एउटा होइन। यहाँ सुरुवात भएको होमस्टे 10 वर्ष अगाडिदेखि नै भन्ने कुरा थाहा पाइहाल्नुभयो होइन। झिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
भर्यो भने अर्कैले सिउँदो धारो धारमा रहनमा।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है च्यानललाई नयाँ नयाँको लागि।
होला दसैँको तिम्रो हो नसके निर्माया
हरि सरले साथ दिँदै हुनुहुन्छ। यहाँ हुन्न कसैको
म चाहे त पाउन सकिन जसलाई म पाए
त्यो चाहना होइन,
जिउन जीवनसँग सङ्घर्ष जिउन
जीवनसँग सम्झौता गर्दा, जीवनसँग सम्झौता गर्दा नचाहे नि विष पिउनु पर्दो रहेछ। ल हेर्नुहोस् यो घुमाउने घर, यो आकर्षक बिन्दु। हाम्रो हेड सर चढ्दै हुनुहुन्छ त्यहाँ। अनि यहाँ पिङ रहेछ।
लट्ठो अलिकति बाङ्गोटिङ्गो जाँदो रहेछ, थाक्दै नथाक्ने। हाम्रो सबै गाइजहरू यहाँ हुनुहुन्छ है।
हो।
तिम्रो मेरो क्या मिल्यो जोडी, यो जोडीलाई नजाऊ है कहीँ छोडी झर्मा पर्दछ।